कतै घुम्न जाम भन्थ्यौ, मिठो मिठो खाम भन्थ्यौ हाय।
लगानी कहाँबाट आउँछ? सुनितामीजीले त्यो लगानीको जुहो हुन्छ नि कि निर्माता पाउनुहुन्छ कि हो म तिमीलाई तिम्रो सिर्जनामा म लगानी गरिदिन्छु भन्ने होइन, तपाईँ कतिबाट कमाउनुहुन्छ, थोरै थोरै जम्मा गर्नुहुन्छ, त्यसपछि 4-5 महिनामा एउटा गीत गर्नुहुन्छ अथवा के हो खास चाहिँ?
हजुर। धारा पानी तेरिकै तिम्रै माया हिरिकै, धारा पानी तेरिकै तिम्रै माया हिरिकै। अहिले एक वर्ष अगाडि पनि मैले पल शाहलाई नै राखेर काम गरेको छु। हाम्रो जुना विक बहिनीलाई राखेर काम गरेको छु, उहाँलाई पनि राखेँ। धेरै चलेका कलाकारहरू राखेर पनि हेरेको छु कि। अनि अब यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन, अब चलेकै राखेर हिरोइन राखेर पनि भएन कि केही भएन। अनि आफै गरौँ न त अब होइन। अब यो गीत चाहिँ अलि हतार हतारमा गरेको भएर पनि मैले मेला महोत्सवलाई टार्गेट गरेर गरेको थिएँ। सङ्गीत गर्दाखेरि एरेन्ज गर्दाखेरि गर्दा गर्दै टाइम लाग्यो।
महिला कलाकारलाई अगाडि बढ्न गाह्रो पनि छ, सजिलो पनि छ भन्छन् क्या।
मलाई त्यति इन्ट्रेस्ट त थिएन, तर अब चाहिँ आफै गर्नुपर्छ भन्ने चाहिँ लाग्यो मलाई चाहिँ यसपालिदेखि।
त्यो चाहिँ किन लाग्यो कि आफू पनि म ठिकै नाच्छु, म ठिकै नाच्ने मान्छे हुँदाहुँदै किन अरूलाई खर्च गरौँ, एक्स्ट्रा खर्च गरौँ भन्ने पनि होला होइन।
होइन, त्यो पनि एउटा
म जो अपोजिटमा जो पुरुष कलाकार म छान्छु उसँग म पनि सुइटेबल हुन्छु होइन, त्यो पनि होला।
हजुर हजुर हजुर। अब खर्चको विषय लिएर त्यो पनि एउटा कारण त भइहाल्यो।
हामी सुनितामी परियारसँग छौँ। उहाँको नयाँ गीत माया हिरिक्कै बजारमा छ। पछिल्लो गीत हो। उहाँ 1.5 दशकभन्दा बढी समय नेपाली सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ। माया हिरिक्कै आएको छ, अहिले प्रचार प्रसारमा हुनुहुन्छ।
हजुर
2 हप्ता अगाडि मात्रै गीत आयो, अहिले टिकटक लगायतको सोसल प्लेटफर्ममा बडो देखिन्छ, टिकटक बनिरहेछ माया हिरिक्कै, माया हिरिक्कै।
हजुर हजुर। काम गर्दै जाँदाखेरि राम्रो रेस्पोन्स आउला, थोरै भए पनि एक इँटा भए पनि थपेला होइन, आफ्नो करियरमा केही प्लस होला भनेर नै काम गर्ने हो। समग्रमा हेर्दाखेरि अब ठिकै छ, त्यस्तो वाउ छैन। अनि टिकटकतिर अहिले बल्ल 2-4 दिन भयो अलिअलि ठिकै हुँदैछ। युट्युबतिर पनि त्यति सोचे जस्तो भएको छैन अहिले। अब यो राजनीति प्रकरणदेखि लिएर आएर सबै कुराले असर गरेको पनि होला। वास्तवमा फेरि हामीले सबै प्रोफेसनल काम गरिरहेका छौँ, अडियोदेखि भिडियोसम्म। सम्पर्कमा ठिकै भनौँ, त्यस्तो वाउ छैन।
ओके, तपाईँले मैले सरस्वती गीत हेर्दै थिएँ होइन, यसको गीतको जन्म चाहिँ बडो गजबको रहेछ क्या।
हजुर
नवराज पन्तले गीत लेखेको, बसन्त थापाले भाका बनाएको, सङ्गीत गरेको, तपाईँ र बसन्त थापाको स्वर, गम्भीर विश्वको निर्देशन, भिडियोमा पल शाह होइन।
हजुर। सङ्गीत गर्नुभएको। हजुर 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 हजुर
यो यति धेरै ब्रान्ड भनौँ न, ब्रान्डिङ भइसकेको नामसँग तपाईँले काम गर्नुभयो नि त।
हजुर
त्यो भनेको चाहिँ यो गीत राम्रो होला, सफल बन्ला, त्यसले मलाई पनि उचाल्ला होइन, एउटा करियरमा एउटा उचाइ प्राप्त हुनसक्छ भन्ने आश न हो होइन।
हजुर। मेरो करियरमा हजुर हजुर हजुर, त्यही नै हो डेफिनेटली।
भनेको तपाईँको सपना चाहिँ खास चल्न पाए हुन्थ्यो, स्टेजमा चल्न पाए हुन्थ्यो, एउटा उचाइ चाहिँ एउटा पुरा सफलता भनौँ न, जुन सफलताले चाहिँ गदगद होस्, ओहो म चाहिँ अब साँच्चैकै सफल भएँ गीत सङ्गीतमा भन्ने त्यो मनमा आओस्, त्यो बेलासम्म काम गर्न पाऊँ भन्ने हो।
हजुर हजुर, पूर्ण सफल। हजुर हजुर
यो गीत जसरी बनिरहेछ नि, यो गीतमा ठुलो लगानी पनि छ होला होइन।
हजुर हजुर, कुरै छोड्नु।
कति लगानी छ?
अब लगानी त हजुरको 7 देखि 8सम्म छ त्यही भित्रमा।
अनि करिब 8 लाखमा बनेको गीत।
हजुर हजुर।
लोकदोहोरी गीतमा त्यति धेरै ठुलो खर्च गरेर के पाइन्छ भन्ने हो त?
यस्तो हुन्छ, सबै प्रोफेसनल आर्टिस्टहरू राखेर काम गर्दाखेरि एक्सपिरियन्स उहाँहरूसँग त्यत्तिकै हुन्छ। अब हामीसँग पनि अब एक दशकको रनिङमा थोरै धेरै एक्सपिरियन्स छ। अनि राम्रो सिर्जना, आर्थिकमा कुनै कम्प्रोमाइज नगरी काम गऱ्यो भने के थाहा प्लस पनि हुनसक्छ होइन। काम गर्दै जाने हो र गरिरहेकै छ, अझै उत्कृष्ट काम गरौँ न त, त्यसमा चाहिँ काम गरिसकेपछि केही आउटपुट राम्रै होला भन्ने हिसाबले नै गरेको काम चाहिँ।
ओके, अब नवराज सालको पातको टपरी, त्यो सँगै थुप्रै गीतहरूमा राम्रो शब्द जुन लोकप्रिय पनि बनेको छ होइन, नवराजजीकै शब्दमा गाउनुपर्छ भन्ने।
हजुर हजुर हजुर। धेरै हजुर हजुर हजुर। यस्तो थियो, अहिलेसम्म मैले उहाँको शब्दमा गाएको थिएन। बसन्त थापा दाईको लयमा उहाँले सङ्गीत गर्नुभएको गीतहरू पनि गाएको थिएन। अब काम गर्दै जाँदाखेरि उहाँहरूसँग पनि काम गरौँ होइन, नयाँ एउटा छुट्टै एक्सपिरियन्स हुन्छ। उहाँहरूले धेरै कलाकार उत्पादन गर्नुभएको छ, धेरै अहिलेका स्टारै कलाकार हुनुहुन्छ टप 5 भित्र सिङ्गिङमा होइन। उहाँहरूले नै सङ्गीत गरेका कति गीतहरू गाएर नै उहाँहरू अहिले जुन हाइटमा हुनुहुन्छ त्यो हिसाबले पनि अलि जुन म्याच्योर्ड हुनुहुन्छ नि, सङ्गीतको नलेजदेखि लिएर आएर दुःख सुख सबै भोगेर यो क्षेत्रमा आइसक्नु भएको छ, उहाँहरूसँग काम गर्दाखेरि अलिक फरक होला भनेर हो। हुन त भ्युजकै आधारले त अहिलेका भाइरल कन्टेन्टहरूलाई लिएर गरेको भए पनि हुन्थ्यो मैले होइन, तर मैले चाहिँ अब राम्रै टिमसँग गरौँ भनेर।
ओके, मौलिक गीत पनि सफल बन्न सक्छ, त्यसले राम्रो भ्युज प्राप्त गर्न सक्छ भन्ने थुप्रै गीतहरू सफल बनिसकेका छन् होइन।
हजुर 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 हजुर
बसन्त थापा आफै मौलिक सृजनाको एकजना धरोहर हो। उहाँको सृजनामा मौलिकता खास छुट्दैन होइन, छुट्दैन नि, त्यो म त्यस्तो पाउँछु।
हजुर हजुर
तपाईँ पल शाहसँग आफै नाच्नु भएको छ, अब यो स्क्रिन सेयर गर्ने रहर थियो अथवा पल शाह नै राखिसकेपछि अरू कुनै महिला मोडेल पनि राख्न सक्नुहुन्थ्यो होला होइन।
अहिले चाहिँ
पल शाह नै राखिसकेपछि म किन स्क्रिन सेयर नगर्ने, why not भन्ने पनि तपाईँको दिमागमा आयो अथवा के प्लान छ खास?
हजुर यस्तो थियो, अरू चलेको नायिकाहरू मोडलहरूलाई पनि नराखेको होइन, राखेर हेरिसकेँ मैले। हाम्रो रुमाल साट्नु पर्दैन भन्ने गीतमा म के के अधिकारीलाई राखेको छु, आजभन्दा 5-7 वर्ष अगाडिको कुरा हो होइन। त्यति बेला पनि म 6-7 लाख रुपियाँ खर्च भएकै थियो हाम्रो टिमको। अनि फेरि त्योभन्दा अहिले एक वर्ष अगाडि पनि मैले पल्सालाई नै राखेर काम गरेको छु, हाम्रो जुना बिको बहिनीलाई राखेर काम गरेको छु, उहाँलाई पनि राखेँ, धेरै चलेका कलाकारहरू राखेर पनि हेरेको छु कि। अनि अब यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन, अब चलेकै राखेर हिरोइन राखेर पनि भएन कि केही भएन। अनि आफै गरौँ न त अब होइन। अब यो गीत चाहिँ अलि हतार हतारमा गरेको भएर पनि मैले मेला महोत्सवलाई टार्गेट गरेर गरेको थिएँ। सङ्गीत गर्दाखेरि एरेन्ज गर्दाखेरि गर्दा गर्दै टाइम लाग्यो। अनि हजुरको फेरि यो चुनाव आयो, प्रचार प्रसार भयो, चुनाव सकिसकेपछि फेरि अब यो हरेक प्रकरणले गर्दाखेरि अब एक डेढ महिना त्यत्तिकै रह्यो। अनि अहिले चाहिँ मैले यही 6 गते रिलिज गरिदिएको।
ओके, सफलता पाउने एउटा रहर हुन्छ, जसको पनि हुन्छ, जुनै क्षेत्रमा लागेका व्यक्ति पनि।
होइन, सपना त जुनसुकै हामीले जुनसुकै प्रोफेसन अप्नाए पनि त्यो हाइटसम्म पुगौँ जहाँ गन्तव्यको अन्तिम हुन्छ, आफ्नो प्रोफेसनको गन्तव्य हुन्छ नि, उच्च गन्तव्यमा पुगौँ, उच्च हाइटमा पुगौँ, त्यो लेभलमा पुगौँ जहाँ आफ्नो सपनाहरू सफल हुन् भन्ने त जो पनि लागेको हुन्छ। म पनि त्यसरी नै लागेँ होइन। अब 1.5 दशक कम्प्लिट भइसक्यो मेरो पनि, धेरै एक्सपिरियन्सहरू छन्। अब यसमा पनि अब स्वभावको कुरादेखि लिएर हरेक कुरा जोडिरहेका हुन्छन् सफल हुनको नहुनको लागि। र सबैभन्दा ठुलो कुरा चाहिँ श्री लेखेर आउनै पर्ने रहेछ भन्छु अहिले चाहिँ मैले है। अब चट्टै नभएको पनि होइन, ठिकै छ एभरेजमा, तर अहिले अब एउटा सिकाइको हिसाबले पढाइको हिसाबले जुन ठाउँसम्म पुग्नुपर्ने थियो त्यो चाहिँ अझै भइरहेको छैन। स्ट्रगल हो होला होइन, कन्टिन्युटी छ अझै पनि।
ओके, अब जस्तो तपाईँ गाउनु त तपाईँको रहरै होला होइन, तपाईँ गायिका नै भनेर आफूलाई परिचित गराउनुहुन्छ।
हजुर हजुर
नाच्नु चाहिँ तपाईँको बाध्यता हो कि यो ट्रायल गरौँ अथवा योभन्दा अगाडि पनि तपाईँले नाचिसक्नु भएको छ, मैले नहेरे हो कि खास चाहिँ?
होइन, हजुर हजुर म 5-7वटामा गरिसकेको छु।
ए
मलाई त्यति इन्ट्रेस्ट त थिएन, तर अब चाहिँ आफै गर्नुपर्छ भन्ने चाहिँ लाग्यो मलाई चाहिँ यसपालिदेखि।
त्यो चाहिँ किन लाग्यो कि आफू पनि म ठिकै नाच्छु, म ठिकै नाच्ने मान्छे हुँदाहुँदै किन अरूलाई खर्च गरौँ, एक्स्ट्रा खर्च गरौँ भन्ने पनि होला होइन।
होइन, त्यो पनि एउटा
म जो अपोजिटमा जो पुरुष कलाकार म छान्छु उसँग म पनि सुइटेबल हुन्छु होइन, त्यो पनि होला।
हजुर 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 अब खर्चको विषय लिएर त्यो पनि एउटा कारण त भइहाल्यो। र अर्को कुरा चाहिँ अब हामी देश विदेशमा कार्यक्रममा हिँडिरहेका हुन्छौँ, आफूलाई पनि कम्फर्टेबल हुन्छ स्टेजमा नाच्दाखेरि होइन, पब्लिकको अगाडि नाच्दाखेरि। अनि त्यो हावभावले फरक पारिहाल्छ कि कन्सर्टहरूमा चाहिँ, अनि त्यता पनि सजिलो होला भनेर पनि हो खासमा।
ओके, अब अर्घाखाँचीमा जन्मिएकी हुर्किएकी सुनितामी परियार डेढ दशकदेखि चाहिँ गीत सङ्गीतमा सक्रिय छ होइन।
हजुर हजुर
एउटा गीत बन्छ, कुनै समय थियो 40-50 हजारमा पनि गीत बन्थ्यो होला होइन, त्यो समय त्यो पनि समय थियो, तपाईँले गाउनुभयो होला, तपाईँ त्यो अनुभव पनि छ।
बन्यो हो, हामीले नै गाइयो होइन। हजुर
अब अहिले 7-8 लाख खर्च गर्ने, 10-12 लाख खर्च गर्ने, ठुलो ठुलो लगानीमा चाहिँ लोकदोहोरीको म्युजिक भिडियो बन्ने होइन।
हजुर
कतिले सफलता प्राप्त गर्छ, लगानी रिटर्न पनि गर्छ, कति चाहिँ पानीमा बालुवामा पानी हाले जस्तो पनि देखिन्छ।
हजुर हजुर।
लगानी कहाँबाट आउँछ? सुनितामीजीले त्यो लगानीको जुहो हुन्छ नि कि निर्माता पाउनुहुन्छ कि म तिमीलाई तिम्रो सिर्जनामा म लगानी गरिदिन्छु भन्ने होइन? तपाईँ कतैबाट कमाउनुहुन्छ, थोरै थोरै जम्मा गर्नुहुन्छ, त्यसपछि 4-5 महिनामा एउटा गीत गर्नुहुन्छ अथवा के हो खास चाहिँ?
हजुर हजुर। यस्तो छ, मैले मेरो युट्युबबाट आएका केही गीतहरू हामी साझेदारीमा पनि काम गरेका छौँ। योभन्दा पहिला पनि मैले पल्जीसँग काम गरेको थिएँ, साझेदारीमा पनि काम गरेको छु। त्योभन्दा पहिला पनि साझेदारीमा पनि हामीले काम गरेका छौँ।
त्यो भनेको कस्तो मोडेल हो, कस्तो मोडेल हो त्यो साझेदारी भनेको चाहिँ?
तर पछि भन्नाले आधी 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 लगानी के, आधी आधी लगानी होइन, जस्तो 8 लाख गरे पनि 4 लाख एकजनाले, 4 लाख अर्कोजनाले कि, त्यसरी पनि हामीले काम गरेको छौँ।
ए ए ए अँ
स्पोन्सर भन्ने चाहिँ मैले अहिलेसम्म पाएको छैन है। अब फ्याक्ट भन्दाखेरि म अलिअलि अब यो गीत गरेँ, म फ्याक्ट जापान गएँ, जापान गएर म अहिले उताबाट आएपछि गीत रिलिज गरेको, अनि केही त मलाई प्लस भयो नि होइन। अब 100% अब 8मा 8 कम्प्लिट गरेर आएँ, अब ऋण त तिरेँ भन्ने त्यो त छैन होइन, र पनि अब केही सहज भयो होइन। यस्तै कार्यक्रमहरूमा जाँदाखेरि म विदेशतिर चाहिँ अलि लामो लामो समयसम्मको लागि गीत गाउन गइरहेको हुन्थेँ, अनि त्यसरी मलाई अलिक सपोर्ट हुन्थ्यो।
ए भनेपछि विदेशमा अलिक बढी तपाईँ विदेशतिर जानुहुन्छ, विदेशमा कमाएको पैसा थोरै थोरै जम्मा गरेर गीत सङ्गीतमा लगानी गर्ने।
मैले स्पोन्सर हजुर हजुर, आफैले कमाएर त्यो मैले स्पोन्सर भन्ने पाएको छैन मेरो। अब पछिल्लो समयमा स्पोन्सरको बडो चर्चा हुन्छ, हजुरले पनि त्यो हिङ्स पाउनु भएको हुनसक्छ होइन। मेरो हिसाबमा त्यस्तो छैन।
ओके, अब त्यही त कतिपयले बजारमा कुरा नसुन्ने हो हामीले होइन, कति सत्य हुन्छन्, कति गसिप मात्रै हुन्छन्।
हजुर हजुर हजुर
महिला कलाकारलाई अगाडि बढ्न गाह्रो पनि छ, सजिलो पनि छ भन्छन् क्या। त्यो मात्रै उसले वे पत्ता लगाउनुपर्छ भन्ने त्यो सेन्स नेगेटिभ पोजिटिभ दुवै किसिमबाट होइन, भनेको सजिलो पनि छ, गाह्रो पनि छ।
हजुर हजुर।
यदि जान्नेहरूलाई सजिलो पनि छ, नजान्नेहरूलाई चाहिँ गाह्रो पनि छ।
तर मेरो विषयमा हेर्दा धेरै गाह्रो छ, हेर्नुहोस्। मेरो विषयमा धेरै गाह्रो छ मलाई चाहिँ। त्यो यो बाटो स्टार्टिङ टाइमदेखि अहिलेसम्म सजिलो बनेकै छैन। म लामो लामो समयसम्म भन्नाले म रेस्टुरेन्टहरूमा गीत गाउन त्यसरी जान्थेँ होइन। अब स्टेज कन्सर्टहरूको लागि अलि थोरै त्यही स्टेज कार्यक्रमहरू थोरै पाइरहँदाखेरि पहिला जुन 2 महिना 3 महिना 1 वर्ष 2 वर्ष पनि मैले रेस्टुरेन्टमा गीत गाएँ विदेशतिर होइन। त्यही लिङ्कले चाहिँ मलाई अलिक सजिलो भएको, नत्र मेरो गीत चलेर डिमान्ड भएर म त्यसरी गएको चाहिँ होइन विदेशमा।
ओके, अब एउटा गीत सुनाउनु नि त होइन, माया हिरिक्कै भन्ने तपाईँले बडो गजबले गाउनुभएको छ बसन्त थापासँग।
हजुर
त्यो भोइसको मेलोडी र भोइस पनि मिल्नुपर्छ नि त, गीत मिठो सुनिन नि त होइन।
हजुर हजुर।
सुनाउन एउटा टुक्का।
कतै घुम्न जाम भन्थ्यौ, मिठो मिठो खाम भन्थ्यौ, हाय कतै घुम्न जाम भन्थ्यौ, मिठो मिठो खाम भन्थ्यौ, ए खाना खाँदा सम्झिन्छु, ए बजार जाँदा सम्झिन्छु, ए धारा पानी तिरीकै, ए धारा पानी तिरीकै, तिम्रै माया हेरेकै, धारा पानी तिरीकै, तिम्रै माया हेरेकै, धारा पानी तिरीकै, तिम्रै माया हेरेकै। Thank you.
Okay, अब हजुर।
यो चाहिँ हाम्रै टुक्का हो, यही माया हेरेकै गीतको एक टुक्का।
ओके, यो सुनितामी परियारको युट्युब च्यानलमा गएर सर्च गरेर हेर्न सकिन्छ।
हजुर, युट्युब च्यानल हजुर हेर्नु पर्यो।
अथवा माया हिरिक्कै हान्दा पनि आइ नै हाल्छ होइन, धेरैले हेरि पनि सक्नु भएको छ होला।
हजुर आइहाल्छ।
यदि हेर्नु भएको छैन भने यो इन्टरभ्यू सुनेपछि सर्च गर्नुहुन्छ होला।
हजुर
ओके, अब यो गीतको चर्चा गरिहाल्यौँ हामीले होइन।
हजुर
यो प्रेमिल गीत हो, माया प्रेममा आधारित छ, विशुद्ध होइन।
हजुर हजुर हजुर।
त्यो गीत सुन्दाखेरि, त्यो भिडियो हेर्दाखेरि चाहिँ आफै प्रेममा फस्या जस्तो।